भैँसीलाई सोत्तर बिछ्याएर आउँछु है।
पख्नुस् न, अहिले सँगै जाम्ला नि त।
हुँदैन हुँदैन, तिमी यो घरको काम गर्दै गर, म छिटो गरेर आइहाल्छु नि है।
हुन्छ, त्यसो हो भने जानुस् न त।
राधा, एकैछिन यहाँ बस न।
ए, तपाईँ मधुको बा आमालाई भेटेर आइसक्नु भयो?
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने चाहिँ अब शिशिरको बुवाले भने चाहिँ मधु र बसन्तेको बिहे भाँड्नका निम्ति भने हरेक जुक्ति लगाइरहेका छन्। तर शिशिरको बुवा भने त एउटा काल्पनिक मान्छे मात्रै हुन् साथीहरू। मेन योजनाकार मान्छे भने त अझै अरू नै कोही छ, तपाईँ हामीलाई थाहा भइसकेको छ साथीहरू। र भने यहाँनिर चाहिँ बसन्ते आइपुग्नेवाला छन् साथीहरू। आखिरमा काका तपाईँले मेरो आमाले के भन्नुभयो र मेरो आमा मामा घर एक्कासी जान्छु भन्नुभयो भन्ने कुराहरू, यस्तै कुराहरू लिएर आउँछन् होला साथीहरू। वास्तवमा हेरौँ एकैछिन है त।
आएर पनि लुगा फेरेर पनि भ्याइसकेँ।
अनि कुरा के भयो त मधुको बा आमासँग?
कुरा त सबै राम्रो भयो, तर जे सोचेर त्यहाँ गएको थिएँ त्योभन्दा बिल्कुल फरक भयो।
कस्तो फरक हो र?
कस्तो हुनु नि, मधुको त पहिला नै बिहे भइसकेको रहेछ। बिहे भएको एक हप्तामै उसको लोग्ने मरेर आजसम्म माइतमै बस्दै आएकी रहेछ।
ओहो, त्यसो हो भने त बर्बाद हुने भयो। हेर्नुहोस् है शिशिरका बा, यो कुरा चाहिँ जेठानी दिदीलाई भन्दै नभन्नुहोस् नि। यदि जेठानी दिदीले यो सब कुरा थाहा पाइन् भने फेरि अर्को लफडा निकाल्न सक्छ।
साथीहरू, शिशिरको आमा र शिशिर त एकदमै राम्रो मनको छन्, तर भने शिशिरको आमाले नि यो कुरा चाहिँ जेठानी दिदीलाई नभन्नु भनेका छन् भने, तर साथीहरू शिशिरको बुवाले घरमै नभनिकन अगाडि त कसैलाई नभनिकन बसन्तीका आमा यानाकि शिशिरको ठुली मम्मीलाई भनिसकेका छन्। साथीहरू, के शिशिरको बुवाको नियत राम्रो हो र? के लाग्छ साथीहरू? जे जस्तो लागे पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनु होला है त।
लो बर्बाद भयो, मैले त यो सब कुरा भाउजूलाई भनिसकेँ त।
आवे ला, अनि किन भन्नुभएको त तपाईँले यो सब कुराहरू? अनि यो सब कुरा सुनिसकेपछि के भन्यो नि त जेठानी दिदीले?
के भन्नु नि, झोला सोला टिपेर यतिन्जेल त घर छोडेर माइततिर गइसकिन् होला।
ओ my God, यहाँ भने सत्य कुरा भने उकालिसकेका छन् शिशिरको बुवाले यानाकि बसन्तीका काकाले। तर बसन्ते भने घरको भित्तामा लुकेर सुनिरहेका छन्। भनिन्छ नि साथीहरू, भित्ताको पनि कान हुन्छ भनेर, त्यस्तै नै बसन्ते चाहिँ लुकेर सुनिरहेका छन् साथीहरू। अब भने कथाले कस्तो मोड ल्याउँछ त साथीहरू, हेरौँ एकैछिन। भिडियोलाई सुरु गर्नुभन्दा साथीहरू, हेर्नुभन्दा अगाडि चाहिँ लाइक गर्न नबिर्सिनु होला।
लौ न नि, के गर्ने होला त अब?
केही नगर्ने, अब मधु र बसन्तेलाई सम्झाइ बुझाइ एक अर्काको बाटो अलग अलग गर भनेर भन्नुपर्छ।
तपाईँलाई भने जस्तो सजिलो हुन्छ त उनीहरूलाई अलग भएर बाँच्न?
सजिलो नभए मर्छन्, किनकि मधु एउटा माङ्गलिक केटी रहेछ।
ओ my God साथीहरू, यहाँ भने त शिशिरको बुवाको त बसन्ते र मधुको त मिलन गराउने चाहनै छैन साथीहरू। के लाग्छ साथीहरू तपाईँहरूलाई? जे जस्तो लाग्यो नि कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। वास्तवमै भन्नुपर्दाखेरि अब चाहिँ के हुन्छ त साथीहरू, यतिखेर भने बसन्तेले सुनिरहेका छन्। अब एक कतै आक्रोशित भएर यानाकि शिशिरको बुवालाई केही त गर्ने होइन साथीहरू। सबै योजना भने काकाले त बाहिर रूपमा साथ मात्र दिएका रहेछन्, तर भित्रभित्रै त हाम्रो जरा नै खनिरहेका छन् भनेर सोचेर के गर्छन् त साथीहरू आखिरमा हेरौँ एकैछिन साथीहरू।
भाउजूको भनाइअनुसार त्यस्तो केटीलाई हाम्रो खानदानभित्र भित्र्याउने हो भने एक न एकलाई खान सक्छ अरे त्यसले। त्यसैले यो बारेमा अब हामीले एकचोटि धेरै पटक सोच्नुपर्छ।
जमाना कहाँबाट कहाँ पुगिसक्यो, तर तपाईँ र जेठानी दिदी भने ताई न तुईको कुरामा अल्झेर नबस्नुहोस्। तर मैले जसरी भए पनि मधु र बसन्तेको बिहे गरिदिएरै छोड्छु।
बसन्तेको आमा त मधु पहिला नै विधवा भइसकेकी केटी हो भनेर थाहा पाइसकेपछि उनीहरूको बिहे भड्काउनलाई माइत जानु भएको छ। अनि तैँले कसरी सक्छस् त उनीहरूको बिहे गर्नलाई?
मैले जसरी भए पनि गरिदिन्छु,
साथीहरू, मधु र बसन्तेको बिहे गराउनुमा भने कसैले राम्रो सोचेको छन् भने कसैले त एकदम बिल्कुलै नराम्रो यतिकासम्म साथ दिइरहेका छन् साथीहरू शिशिर अनि शिशिरका आमाले। तर त्यस्तै घात दिने मान्छेहरू पनि धेरै छन्, जस्तै शिशिरको बुवा, मधुको सौतेनी आमा, इन्द्रेहरू जस्तो छन् साथीहरू। तर भने पक्ष र विपक्ष बराबर छन्, तर जित भने एकदम सत्यकै हुन्छ साथीहरू।
किनकि म चाहन्न यस्तो मिलेको जोडीलाई छुटाउनलाई।